श्री ममता ब्यानर्जीको जो भ्रमण थियो होइन, प्रशासनिक बैठक पनि भएको थियो, त्यो समयमा जिटिए कार्यपाल अनित थापाले जो कुरा राख्नुभयो होइन, त्यो कुरा राख्नु सही थियो वा अरू पनि थियो सर, राख्नुपर्ने केही थियो जस्तो लाग्छ तपाईँलाई?
होइन, जिटिए प्रमुखले जुन कुरा राख्नुभयो यसो हुन्छ, तपाईँ र हामीले सामाजिक सञ्जालमा या जुन प्रशासनिक बैठक भनेको जुन मिडियामा डेढ घन्टाको बैठकमा त के 3 दिनको बैठक भएको, तिनै दिन जिटिए प्रमुख कार्यपाल हाम्रा राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीसँग हुनुहुन्थ्यो। 3 दिनमा केवल उहाँले त्यो 1.5 मिनट या 2 मिनट मात्र बोल्नुभयो होला, त्यो हामीले बुझ्नुपर्ने कुरा हो। त्यसले गर्दा उहाँहरूको जुन बैठक हुन्छ जिटिए सम्बन्धित धेरै विषयहरू छन्, जुन कुराहरू उहाँहरूको निरन्तर वार्तालाप भइरहेको हुन्छ। स्टेजमा जुन उहाँले कुरा राख्नुभयो, मुख्य रूपले दुईवटा कुरा राख्नुभयो। एउटा कुरा उहाँले राख्नुभयो, अब यो मनसुन सिजन आइरहेको छ, यति बेलाखेरि यहाँ पहिरो जाने समस्या, विभिन्न समस्याहरू हुन्छ, त्यसको निम्ति हामीले एउटा टोली बनाएर काम कार्य गर्दैछौँ, किनभने त्यो कुरा मुख्यमन्त्रीले स्वयंले राख्नुभएको कुरा हो। त्यसपछि अर्को कुरा उहाँले जुन राख्नुभयो त्यो हो टाउनसिप दार्जिलिङमा कसरी हुन्छ एउटा नयाँ एक्सपान्सन, किनभने हाम्रो धेरैजना व्यक्तित्वहरूले कम्प्लेन के गर्छन् भने हाई राइज बिल्डिङ भयो भन्छन्। हाई राइज बिल्डिङ किनभने टाउन कि त तपाईँले भर्टिकली डेभलप गर्नु पऱ्यो कि तपाईँले हराइजेन्टली डेभलप गर्नु पऱ्यो। अब भर्टिकली डेभलप गर्ने ठाउँ छैन, सेचुरेट भइसकेको छ, अनि टुरिस्टहरूको फ्लो पनि पुरा बेसी छ, अनि दार्जिलिङ एउटा डेन्स एउटा पपुलेसनको ठाउँ भइसक्यो। त्यसले गर्दा अब समयको माग हो यो ट्राफिकहरू दुनियाँ जुन विषयहरू छ त्यसलाई समाधान गर्नुको निम्ति हामीले टाउनलाई एक्सपेन्सन गर्नैपर्छ, अनि त्यसको निम्ति उहाँले त्यो कुरा राख्नुभयो। बाँकी जति पनि विषयहरू छन् त्यो उहाँहरूको आपसमा चर्चा भइसकेको छ। 3 दिनको समय लामो समय हो, तिनै दिन उहाँ मुख्यमन्त्रीज्यूसँग उपस्थित हुनुहुन्थ्यो। त्यसले गर्दा सामाजिक सञ्जालमा जे देख्नुभयो त्यति मात्र कम्प्लिट कुरा होइन भन्ने चाहिँ बुझ्नु पऱ्यो हामीले।